के?
नेत्रबहादुर थापा। अनि यहाँ सबै समस्या समस्या छ। हामी उचाकिलो ठाउँमा छौँ, अन्नको अनिकाल छ। यति बेला मकै मरेर केही पनि छैन, पानीको दुःख छ हेर्नु। अनि हामी यस्तै दुःखमा बसेका छौँ, सुखमा जान सकेनौँ कहीँ पनि, र हामी यस्तै दुःख गरी बसेका छौँ।
ऐलानी जग्गा नै हो?
ऐलानी हो सबै।
आफ्नो निजी छैन?
आफ्नो निजी छैन।
कति वर्षदेखि यहाँ बस्दै आउनुहुन्छ?
अहिले यहाँ भएछ हजुर, 52 सालमा आएर बसेको, यहीँ बसेको बसेको छ।
पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला म मैखु, उहाँ उदयपुर मैखु गाविसको वार्ड नम्बर 6 मा थिएँ। त्यहाँ बाढी पीडित लागेर हाम्रो बसोबासो अङ्गभङ्ग भयो हेर्नु। त्यही पनि 7 वर्ष बस्यौँ उहाँ। मुखमा हात पुर्याउन नसक्ने स्थिति भयो। अनि अलिअलि भएको घडेरी थियो उहाँ पाखा भित्तामा। अनि त्यो घडेरी सबलाई बुझाएर हामी 7 भाइ थियौँ। 7 भाइ हामी आफ्ना आफ्ना ददिशामा चरा जस्तो लागेछौँ। अहिले हामी दाजुभाइ भेट हुन सक्दैनौँ।
सक्दैन।
सक्दैनौँ।
अहिले पानी लिन आउनु भएको थियो?
पानी लिन आएको अहिले।
ऊ माथि पानी छैन?
छैन।
बत्ती पनि छैन? बत्ती छ कि छैन?
बत्ती भर्खर हिजो मात्रै मिटर जोडिदिनु भएको छ। अनि रातदेखि बत्ती बालेका छौँ।
रातिदेखि बल्दैछ।
बल्दैछ।
अनि अहिले पानी लिन आउनु भएको छ?
अहिले पानी लिन आएको।
ल हिउँछ, लिनु पानी।
अनि हजुर कहाँदेखि दुःख पाइबस्यो, हाम्रो दुःख छ। अनि यो दुःख बिस्तारै बिस्तारै हल हुन्छ कि भन्ने आशा राखेका छौँ।
पानी लिन तान्नुहोस्। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, यो हाम्रै सिरहाको धनगढीमाई नगरपालिकामा यस्तो समस्याहरू छन् जहाँ अहिले पनि इनारको पानी खान हामीले उहाँहरू बाध्य हुनुहुन्छ। पानी निकै यहाँ त सजिलै छ, निकाल्नु पर्नेछ, तर उहाँ बुवा हुनुहुन्छ, बुवा पानी लिन माथिबाट आउनुभएको छ। यो चकमके भन्ने ठाउँ छ। यो खोलामा चाहिँ यो बस्ती छ होइन। यो पारे पार छ बाटो नै। हाम्रो बाइक हेर्न सक्नुहुन्छ, यो बाइक यतै छ, यो खोलाबाटै आएको हो। यहाँ बस्ती छ। बुवाले पानी तान्दै हुनुहुन्छ। बुवा, मलाई पनि अलिकति पानी खुवाउनु है। यो यहाँ भर्खरै चाहिँ बिजुली बत्तीको यहाँ जडान भएको अवस्था रहेको छ। यो माथि छ, बादल लागिन पुगेको छ। म आफै कहाँ बस्ने भन्ने भयो, अब रिपोर्टिङको लागि आएको थिएँ भन्ने दर्शक पनि यहाँहरूलाई जानकारी गराउँ।
म पनि पानी लिन झरेको घर नपुगेला जस्तो लागिसकेको छ। अब यतै काहीँ नजिक घरकोतिर लागे मात्रै नभए के त हाम्रो जोड के चल्छ त, यति नजिकै भए पनि पुग्न सकिँदैन।
ए, ल त बुवा, मलाई पनि पानी अलिकति खुवाउनु न ल।
हवस्, ल पानी खानुहोस्।
हुन्छ।